उहाँ सबैमा मेरो आह्वान छ। अब लगभग सायद अब चुनाव पनि 84मा सायद उहाँले पार्टी पनि खोल्नुहुन्छ होला। यो पार्टीमा पनि सबैले सकेसम्म साथ सपोर्ट गरौँ होइन। हुन त हामी यहाँ फौजी मान्छे, त्यतिसम्म पोलिटिक्समा चाहिँ खासै थाहा हुँदैन र पनि उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ।
सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। अहिले चाहिँ म यहाँ हाम्रो भूपू सैनिकहरूको के कसो हुँदैछ बारे जानकारी लिन आइसकेको छु। दर्शकवृन्द यहाँ हेर्नुहोस् है के के हुँदैछ आज। आज चाहिँ खास श्रमदानको दिन होइन, हिजो पानी परेर चाहिँ आज काम हुँदैछ होइन अङ्कल? नमस्ते। हिजो पानी परेर चाहिँ आज फेरि भयो है तपाईँहरूको। आज के के हुँदैछ अङ्कल?
अब एक ग्याबिङ लगाउने खोलामा नापजाँच भयो। इन्जिनियर तर्क साहबले नापजाँच गर्नुभयो अनि दुर्गा साहब दुईजना भएर अनि त्यसमा हामी पनि साथसाथमा त्यहाँ यसो अनुगमन गरे जस्तो यसो सघाए जस्तो पनि हामी गऱ्यौँ। त्यसपछि अहिले यो पाइपहरू हिजो 60वटा आएको, यो 20 फुटे पाइप, यसको चाहिँ अहिले जोराइ हुँदैछ। जोराइ भएर साथसाथमा यसलाई तानेर मुहानसम्म पुर्याउने काम हुँदैछ।
जोड्ने चाहिँ कसरी हो अङ्कल यो?
जोड्ने चाहिँ यहाँनिर मेसिनमा जोड्दैछ है।
होइन यो लहरै कि एउटा एउटा लामो एकैचोटि त गाह्रो हुन्छ होला।
ल एउटा लामो तिनवटा लामो जान्छ, त्यसपछि यो खालको, अनि एउटा चाहिँ अर्को 6 इन्चे जान्छ अरे। टोटली 4वटा पाइप जान्छ भनेको छ इन्जिनियर साहबले।
अन्त नभए ठुलो होइन।
हजुर, त्यसले गर्दाखेरि अहिले अब धमाधम काम हुँदैछ। आज खासै आज श्रमदानको चाहिँ दिन होइन, तर हिजो काम कम्प्लिट नभएको कारणले गर्दाखेरि आज पनि बोलाएको थियो।
आउनुभयो तपाईँहरू सबै।
हजुर, अहिले 8-10 जना भुपुहरू आउने क्रम अझै पनि जारी छ, फटाफट आइबसेको छ। र कुरो यति नै छ भान्जी। यो धमाधमै तर्क इन्जिनियर साहब त्यहाँ हुनुहुन्छ, उहाँले अझै पनि सल्लाह सुझाव दिनुहुँदैछ के के गर्नुपर्ने भन्ने कुरा।
हुन्छ, धन्यवाद अङ्कल।
ल कुरो यति नै छ है। अनि आज चाहिँ म पनि अलिक ढिलो आएको कारण त महत्त्वपूर्ण कुरा नै हो। अब के हो भन्नुहुन्छ भने पहिला भन्थ्यो नि सर्दु खर्दु कोकाको पानी ल्याउँदाखेरि यो दूषित पानी भन्थ्यो नि, त्यो दूषित पानी भन्ने मान्छेहरूले त्यो पानी खाएछ र मरेछ र म चाहिँ मलामी गएर आएको है।
ओहो, ल यो कहाँको घटना हो?
अनि त्यसले गर्दाखेरि घटना चाहिँ अब सबैले झुटै बोल्ने हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि विरोधीहरूले सबैले झुटै यत्रो काम गरेको देखाएको छैन।
हो,
अनि अब मेरो तर्फबाट चाहिँ म चाहिँ मलामी गएर आएको, त्यो आँखा जल्नेहरू मरेछ, मुटु दुख्नेहरू मरेछ, दूषित पानी भन्थ्यो त्यही पानी खाएर मरेछ र म चाहिँ मलामी गरेर आएको है। ल ल भान्जी यति छ।
यसो पाइप जोड्ने काम हुँदैछ। यसो पानी ल्याएर त्यहाँ यसो बत्ती बालेर हेरौँ, झिलिमिली बनाइदिउँ भनेर क्या। हजुर
संस्कृत पार्क झिलिमिली चाहिँ
हजुर, त्यसको लागि त हो यो। अब अहिलेको आज यहाँ यो 3 इन्ची पाइपको कनेक्सन यो जोड्ने काम भइरहेको छ।
आज चाहिँ के के हुँदैछ?
अनि लेइङको काम पनि हुँदैछ, यो लेइङ पनि हुँदैछ। यहाँ जोड्दैछ, तान्दैछ, जोड्दैछ, तान्दैछ, यस्तो हुँदैछ अहिले। हजुर, यसको अब लम्बाइ पनि अलिकति माथिबाटै ल्याउने जस्तो भइरहेको छ। 260 मिटर लेन्थ पर्छ माथिबाट, त्यहाँबाट चाहिँ ल्याउँदैछ अहिले। र यो पाइप तान्ने काम चाहिँ धमाधम हुँदैछ, तर पाइप अलिक सासानो भुराभुरी मात्र छ
त्यही भएर अलिक डबल लाग्ने भयो,
धेरै। यो त 6-7वटा लाउनुपर्छ यो त।
अलिक ठुलो भए चाहिँ एउटा दुइटाले नै
अब तपाईँको यो 6 इन्चे हुँदा पनि तपाईँको 3टा पाइप चाहिन्थ्यो होइन, 6 इन्चे 3टा चाहिन्थ्यो भने अब 6 इन्चेको उसमा यो 3 इन्चे हो, अब कतिवटा चाहिन्छ होला अब त्यस हिसाबले।
6वटा, तिनवटाको ठाउँमा 6वटा
तल यो ठुलो चाहिँ यहाँ यो माथिको त त्यो अहिले त्यो प्रोटोटाइप त अहिले त्यसको ऊ छ नि त, त्यो वायरिङहरू अब धेरै बिग्रिरहेको छ, त्यो धेरै भयो, त्यो पुरानो पनि भयो होइन, रिपेयर गरेकै छैन। यो नयाँ चाहिँ ठुलो चाहिँ भनौँ न, त्यसको लागि चाहिँ हो। यसले चाहिँ यसको क्षमता भनेको 3 किलोवाट हो, 3 किलोवाट हो, 3 किलोवाट हो। तर 3 किलोवाटमा चाहिँ यसले के छ भने तपाईँको यो बत्तीको उसमा मात्रै लाउने हो भने चाहिँ होइन, अब रेफ्रिजरेटरहरू यस्तो कुनै हिटरहरू नबाल्ने त्यस्तो खालको अलिकति धेरै पावर तान्ने खालको इक्विपमेन्टहरू लाएन भने बत्ती मात्रलाई त धेरैलाई पुग्छ होइन, सायद यहाँ यतासम्म नै आइपुग्छ होला बत्तीको
युज नगर्ने।
भनेपछि श्रम संस्कृति पार्क पुरै झिलिमिली हुन्छ।
लागि त। श्रम संस्कृति पार्कलाई। तर यसलाई चाहिँ सेग्रिगेट गर्नुपर्छ क्या, लाइन चाहिँ सेग्रिगेट गर्नुपर्छ। तलको त्यो फाउन्टेन छ नि, त्यो फाउन्टेनलाई सेग्रिगेट गर्नुपर्छ, किन त्यो एउटैलाई मात्रै पनि पुग्दैन। फाउन्टेन थ्री फेसको हो कि, त्यो भएकोले गर्दाखेरि यो थ्री फेसको होइन, त्यही भएर अलिकति त्यसलाई त्यो पावर पुग्दैन।
हजुर,
जस बत्तीहरूको लागि मात्र भन्नुभयो,
बत्तीको लागि चाहिँ यहाँ यता नि भ्याउँछ, यता नि भ्याउँछ, तर त्यसले चाहिँ हिटरहरू बाल्नु भएन क्या।
मजाले है। हेभी लोडहरू चाहिँ
हेभी लोडको युज गर्नु मिलेन,
अब जति धेरै कन्ज्युम हुँदैछ नि त, त्यो अब पावर कन्ज्युम हुँदाखेरि चाहिँ त्यो अलिक जति कन्ज्युम भयो त्यति नै अब त्यसको चाहिँ ऊ पावर ऊ कम्ती हुँदै जाने हो। त्यो भएकोले गर्दाखेरि अब एउटाले हिटर बाल्ने बित्तिकै अर्कोले हिटर बाल्ने बित्तिकै त्यसो त हिटरको पावर क्यालकुलेट गर्ने हो भने त त्यसले भ्याउँदैन कि, त्यही भएर अलिकति बत्तीलाई मात्रै चाहिँ त्यसलाई
ए अनि जुन यो पुग्छ, इनफ
पुग्छ,
हजुर हजुर हजुर
प्रयोग। हजुर,
यतैसम्म पुग्छ।
हजुर हजुर यस्तो छ। त्यसमा पनि यस्तो छ, त्यो मर्ज गर्नुको लागि चाहिँ यो त धेरै तरिकाको यसबाट नि गर्न सकिन्छ, तर उहाँहरूले अथोरिटी दिँदैन होइन, त्यो एनइएले उहाँले गर्नु दिनुहुन्न, किनकि यो चाहिँ यो भिन्दै उसमा छ।
यसको प्राविधिक के छ? हजुर,
हामीले चाह्यो भने त्यसलाई पनि ल्याएर हामीले मर्ज गर्नुलाई यहाँको सोलर विन्डमिल अनि यस्तोबाट उत्पादन भएको विद्युतलाई चाहिँ हामीले एउटै गर्न सकिन्छ।
सकिन्छ। त्यो प्राविधिक रूपमा त्यो क्षमताको पनि छ, तर त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने अवस्था
त्यो पनि हुन्छ। हजुर हजुर एनइएले चाहिँ उहाँहरूले चाहिँ त्यो अथराइज गर्नुपर्छ। हजुर, अहिले नै हामी झ्याप्पै भन्न सक्दैनौँ, किनभने नि यहाँ अब अहिले कहिले खडेरी पर्छ, यो खोला सुकिहाल्ला है, अब यो काम ढिलो होला, खोला सुक्ला, त्यो भएर पनि हुँदैन। अब खोला निरन्तर बगिरहने हो भने चाहिँ हाम्रो कामको रफ्तारको हिसाबमा ठिक यति यति समयमा चाहिँ हामी गर्न सक्छौँ है भनेर हामीले भन्न सक्छौँ। प्रकृतिसँग चाहिँ अलिक बोल्न सकिएन क्या,
ए भनेपछि यसको एक्ज्याक्ट यही दिनदेखि हुन्छ भन्ने चाहिँ
यही समय भनेर चाहिँ भन्न सकिएन, किनभने प्रकृतिको कुरा हो, खोला भन्ने कुरा त होइन। त्यो भएर अब निरन्तर बगिरहने भए त सदाबार भए त अब हामी भन्न सक्थ्यौँ होइन। हाम्रो अब कामको त क्यालकुलेसन हुन्छ नि, तर खोलाको क्यालकुलेसन हुँदैन हामीले, त्यही भएर त्यो दिएको खालको हुँदैन।
अब त ए
यो चाहिँ अहिले खासमा के छ भने जुन वेस्ट पाइपहरूलाई युटिलाइज गर्ने, अनि यो चाहिँ कस्तो भने अब यदि बगाइहाल्यो भने फेरि उठाउने, फेरि लगाउने, फेरि चलाउने, त्यस्तै खालको चाहिँ एउटा मुभेबल टाइपको चाहिँ बनाउने हो।
हजुर, ए हजुर,
अब पर्मानेन्ट बनाउने हो भने चाहिँ अलिकति खर्च बढी लाग्छ होइन, खर्च बढी लाग्छ।
खर्च बढी प्लस फेरि पानीको पनि त केही हेर्नुपर्छ होला नि त होइन?
अब त्यो फेरि अब पानी अब यसमा आइरहँदैन, त्यही भएर अब यसको लागि पनि किन बढी खर्च गर्ने भन्नेतिर लागेर अब यो टेम्पोरेरी भनौँ मुभेबल टाइपको चाहिँ अब यदि इनकेस बगाइहाले पनि धेरै क्षति पनि भएन होइन, फेरि त्यसलाई उठाउने लाउने उठाउने लाउने त्यही गर्नु पऱ्यो भनेर त्यो खालको चाहिँ बनाउँदैछु।
भनेपछि अहिले पाइपको विस्तार मात्र कामहरू भइरहेको छ।
हजुर हजुर हजुर। तर यो पाइप चाहिँ हजुर वायरिङ गर्नुपर्छ।
त्यसपछि
वायरिङ चाहिँ अहिले हामीले तल टहरालाई वायरिङ गरेको थियो होइन, टहरालाई हामीले अब त्यहाँको चाहिँ अब कटअप गर्ने, त्यो कटअप गरेर यता यो पार्कलाई चाहिँ गर्नुपर्छ। त्यो पार्कमा चाहिँ कस्तो भने चेन्ज ओभर राखेर गर्नुपर्ने छ क्या। चेन्ज ओभर त तल छँदैछ है, त्यो चेन्ज ओभरलाई सिफ्ट सारेर रिलोकेट गरेर अनि यो चाहिँ गर्नुपर्छ क्या। त्यो भएर यताको वायरिङ गर्ने बाँकी छ।
हस्, धन्यवाद।
धन्यवाद।
ल हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हामी इन्जिनियर सरसँग धेरै जानकारी भइसकेको छ। अब यहाँ के के हुन्छ यहाँ जानकारी दिँदै जाँदैछु। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो श्रमदाता भुपु सैनिकहरूले यहाँ पाइप जोडेको चाहिँ यसरी परम मुहानसम्म लाँदै हुनुहुन्छ। कसरी लानुहुन्छ? आज चाहिँ अब श्रमदानको दिन नभएर होला आज धेरै श्रमदाता हुनुहुन्न। आज चाहिँ हिजो पानी परेको कारणले गर्दाखेरि चाहिँ आउनुभएको। यस्तो छ है अवस्था श्रमदाताहरूको। हाम्रो भुपु सैनिकहरूले यो पाइप जोडेको चाहिँ यता लाँदै हुनुहुन्छ। पाइप जोड्ने काम चाहिँ हाम्रो कर्मचारीले गर्दै हुनुहुन्छ। के भयो अङ्कल?
हजुर, अब यो चाहिँ पर मुहानमा पुऱ्याउने रे, अनि त्यसपछि यहाँ अर्को फेरि जोड्ने।
ओहो, आज धेरै आउनु भएको छैन नि?
आज खास यो थिएन, यति जोड्नुको लागि मात्रै थियो।
त्यही भएर नि।
हजुर
आज चाहिँ पाइप जोड्ने मात्रै हो?
हजुर, आज पाइप जोड्ने मात्रै। अब पछि आज के बार हो?
आज बिहिबार,
बिहिबार, शनिबार, सोमबार फेरि।
सोमबार, अब सोमबार हुन्छ। आज चाहिँ हिजो पानी परेर।
हजुर, हिजो पानी परेर अलिक काम रहेको थियो, अनि त्यो मिसिन भएकोले गर्दाखेरि अब को को भ्याउनुहुन्छ आउनु भन्नुभएको थियो र हामी 10-15 जना छौँ, मासतिर पनि छ।
हजुर। ए, आज यो पाइप मुहानसम्म लाँदै हुनुहुन्छ।
हजुर, मुहानसम्म माथिसम्म, यो चाहिँ मुहानमै पुऱ्याउने अनि बाँकी फेरि जोड्ने।
ओके, धन्यवाद है।
हस्, धन्यवाद।
ल दर्शकवृन्द यहाँ हेर्नु सक्नुहुन्छ, जोडेको पाइप चाहिँ लाँदै हुनुहुन्छ हाम्रो भुपु सैनिकहरूले यसरी। यस्तो छ है बाटो, हाम्रो मुहान जाने बाटो होइन। आज चाहिँ यो कर्मचारीहरू हिजो पानीले गर्दाखेरि पाइप जोड्नु सक्नुभएको थिएन र आज आएर फेरि कर्मचारीहरूले पाइप जोड्नु भएको र यो हाम्रो भुपु सैनिकहरूले चाहिँ असार्दै यता मुहानसम्म पुर्याउनु हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ हाइड्रो पावर मर्मतमा हाम्रो भुपु सैनिकहरूको जोरदार काम हुँदैछ। यहाँसम्म पुर्याउनु भएको रहेछ। यहाँ आज अलिक कम भयो हाम्रो भुपु सैनिकहरू, त्यही भएर अलिक गाह्रो भयो होला। कहाँ यहाँसम्म पुगेको अङ्कल? ए पुऱ्याइसक्नु भएको? ए यहाँसम्म पुऱ्याइसक्नु भएछ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। यो ठुलो पाइप पनि अब जोड्ने होला, थाहा भएन हाम्रो भुपु सैनिकहरूलाई यो ठुलो पाइप के गर्ने भनेर। दर्शकबिन ए खोला यहीँनिर बगिराखेको छ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। अनि भित्ता भित्ताबाट चाहिँ पाइप लाँदै हुनुहुन्छ हाम्रो भुपु सैनिकहरूले। यत्रो खोला बग्दैछ है। ओहो, यहाँ मुहानमा पुग्नु आँटेको छु। यो पाइप पनि मुहानमा लाँदै हुनुहुन्छ। यहाँसम्म ल्याइसक्नु भएको छ पाइप। बाटो पनि अप्ठ्यारो न अप्ठ्यारो छ। यहाँसम्म पुऱ्याएको रहेछ है दर्शकबिन, यहाँसम्म पुऱ्याउनु भएको रहेछ। ल यहाँदेखि बाटो नि अप्ठ्यारो छ दर्शकबिन, कसरी लानुहुन्छ। अब हामी मुहानमा पुग्नु आँटेको छौँ। हुन्छ, हिजो हाम्रो भुपु सैनिकहरू पानी धेरै परेर यहाँ बस्नुभएको थियो। यो चाहिँ सबसे पहिला निर्माण गरेको सर्दु नमुना विद्युत उत्पादन रहेछ है दर्शकबिन। यो चाहिँ मैले आज मात्र जानकारी दिँदैछु। 2022मा बनाएको रहेछ। यसरी Dharan mayor Harkaraj Sampang Rai vision. यो अहिले भित्र मिटर छ है, मिटर छैन, मिटर राखेको छ है दर्शकबिन। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरको अभियानमा सबसे पहिला बनेको निर्माण भएको विद्युत उत्पादन सर्दु नमुना विद्युत उत्पादन यसरी राखेको छ है। अब म मुहानतिर जाँदैछु दर्शकबिन। मुहानमा के कस्तो छ आजको अवस्था। हाम्रो मेयर हर्क साम्पाङ सर पनि यता आउनु भएको छ भन्ने जानकारी पाएको त छौँ, तर आउनु भएको छ छैन, कहाँ हुनुहुन्छ भन्ने चाहिँ अहिलेसम्म जानकारी छैन। तपाईँ हेर्नु सक्नुहुन्छ यो हिजो यस्तो पानीमा यो बाटो खनेर पाइप लाने ठाउँ बनाइसकेको थियो। आज यहाँ पाइप आइसकेको छ दर्शकबिन। यसरी पाइप ल्याइसक्नु भएको छ हाम्रो श्रमदाताहरूले, हाम्रो भुपु श्रमदाताहरूले। यो ठ्याक्क मुहान चाहिँ यहाँ बनाउने रे। यहाँनिर यस्तो छ आजको। दाइ नमस्कार।
हजुर नमस्ते, म दुर्गा चामलिङ।
दाइ, आज त तपाईँहरूको श्रमदान पनि होइन, तर पनि तपाईँहरूको आज श्रमदान हुँदैछ। आज के के भयो त दाइ?
श्रमदान हाम्रो खासमा चाहिँ विकली 2 डेज हो, मन्डे र वेडनेसडेमा हो। तर आज चाहिँ हिजोदेखि के भयो भने अलिकति हाम्रो पाइप यो जोड्ने टोली चाहिँ आएको कारणले गर्दा पुरै भुपु चाहिँ आएको छैनौँ। यसै ग्रुपमा दुई चारजना भनौँ 9-10 जना 9-10 जना गरेर आएको छौँ, यसरी रोटेसनमा आउँदैछ। आज चाहिँ हाम्रो मेन भनेको पाइप जोड्ने काम हुँदैछ। अनि यो पाइप चाहिँ पाइप जोडेर फेरि यो माथि मुहानसम्म लानुको लागि चाहिँ अब मेन पावर चाहियो। त्यसले गर्दा उहाँ जो जोड्ने हाम्रो उहाँहरूले प्लम्बरहरूले मात्र नसक्नेको कारण चाहिँ हामी भुपुहरू पनि आएको छौँ। आज चाहिँ 9-10 जना मात्र छौँ, लगभग 11 जना जति छौँ। अनि कोही तलबाट अब तारहरू ल्याउने अनि यो पाइप माथि पुऱ्याउने, मुहानसम्म पुऱ्याउने, पुऱ्याएर चाहिँ ल्याउने त्यो काम भइरहेछ आज चाहिँ। अब यो आज सायद आज भोलि पनि हुनसक्छ, कन्टिन्यू हुनसक्छ यो पाइप जोडिन्जेल चाहिँ। नत्र हाम्रो खास श्रमदान भनेको चाहिँ मन्डे र वेडनेसडे हो। आजको चाहिँ यही मेन चाहिँ पाइपले गर्दा तल आएको।
आउनुभयो।
अब तलको बिहानको श्रमदान सकेर सिधै यहाँ आएको। अनि यहाँ पनि सर पनि आउनुभएको थियो, मेरो सर पनि अहिले माथितिर जानुभएको छ, आइपुग्नु भएकै छैन अझै, माथि नै जानुभएको छ, माथि जानुभएको छ।
सर चाहिँ भेटिनँ। साह्रै माथि। त्यहाँ चाहिँ के को लागि दाइ?
बाइक यहीँ छ उहाँको।
के को लागि?
उहाँ चाहिँ त्यो फुलको बारेमा जान्छु भनेर जानुभयो, त्यहाँदेखि आउनुभएको छैन रहेछ। अनि यहाँ मैले अलिकति पोइन्टहरू देखाएँ हिजोको त्यो ट्याङ्कीहरू सफा गरेको, तपाईँले पनि हिजो त्यो भिडियो कभर गर्नुभएको थियो, हो तिनीहरू पनि देखाएँ।
हजुर हजुर
अनि प्लस अहिले उहाँले हेर्नुभएको त्यो माथि मुहानसम्म होइन, अनि त्यो तार जालीहरू लाग्ने कुरोहरू आयो।
हजुर।
त्यो मुहानमा 21 थान चाहिँ जाली लाग्छ भन्ने अघि इन्जिनियर तर्क सरले भन्नुभयो, त्यो पनि मैले नोट गरिसकेको छु। अब त्यो तारको लागि पनि म अब एकछिनमा तल झर्छु अफिसतिर, झरेर अनि अर्को फेरि एक लेयर चाहिँ माथि मुहानदेखि यहीँसम्मको लागि चाहिँ ल्याउनको लागि चाहिँ पाइप 6 mm को भनौँ 6 इन्चको ठुलो पाइप एक लेयर उहाँ माथिसम्मै पुऱ्याउनु पर्ने भयो। यो सानो 3 mm कोले मात्रै नहुने भएर त्यो पनि त्यसको लागि पनि तल झर्नु अफिस झर्नुपर्ने छ। र म चाहिँ झर्छु र अरूहरूले गर्दै गर्नुहुन्छ। अनि आज अब लगभग सायद हाम्रो यो पाइप जोडिन्जेल चाहिँ कन्टिन्यू नै हुन्छ होला। अनि अब जो श्रमदान डे छ त्यसमा त अटोमेटिक भइ नै हाल्छ। अनि हिजोदेखि चाहिँ हामीलाई कमला दिदीले खाजाहरू पनि ल्याएर दिनुहुँदैछ। अहिले मलाई
म ढिलो भएँ है दाइ, कमला दिदीले बोलाउनु भएको थियो, नानी आउने बेला भएर म चाहिँ गइहालेँ।
त्यही त। अनि आज पनि अहिले मलाई भर्खर कल गर्नुभएको थियो दिदीले, आज चाहिँ होस् अब हामी थोरै छौँ, नल्याउनु, मन्डे र वेडनेसडेमा मात्रै ल्याउनु भनेर आएको छौँ।
ए
अनि हिजो पानी झरीमा जे होस् पानीले भिजेर सबै भिजेको थियौँ, त्यसमा त्यसले गर्दा उहाँ कमला दिदीले तातो तातो खाजा लिएर होइन हाम्रो भुपूहरूलाई धेरै हौसला बढाइदिनु भयो हिजो पनि। किनभने यस्तो पानी झरीमा पनि त्यस्तो सबै लगभग सबै भिजेको थियौँ होइन, पुरै भिजेको थियौँ, पानी हजुर पानी परेको थियो।
हो, पुरै नि दाइ, कस्तो ठुलो पानी परेन हामी त्यहाँ हुँदा हुँदा मुहानमै।
त्यसमाथि कमला दिदीले चाहिँ अब एकदम मिठो तातो तातो खाजा लिएर खुवाउनु भयो। अनि अझै पनि उहाँलाई दिदीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ हामी सबै अल भुपूको तर्फबाट। र फेरि पनि तपाईँहरूकै चौथो अङ्गको उसबाटै अझै म भुपूहरूलाई के अरे आह्वान गर्न चाहन्छु, आइदिनु होला। एउटा जे होस् एउटा देशमा एउटा भनौँ न राष्ट्र र जनताको लागि एउटा श्रम पिताले यस्तो योगदान दिन्छ भने हामीले पनि एउटा योगदान दिनुपर्छ। किनभने हामी त एउटा भारतीय भुपू हो होइन, अर्काको देशबाट अर्काको देशमा गोली थापेर आयौँ र पनि आफ्नो देशमा एउटा ढुङ्गा उचाल्नु पनि पाउनु भनेको सौभाग्य कुरो, गौरव मान्नुपर्छ। जति पनि हाम्रो भुपू सैनिकहरू हुन्छ, भारतीय भुपूहरू आइदिनु हुन अनुरोध गर्दछु। किनभने यस्तो एउटा श्रम पिताले आफ्नो देशको लागि एउटा ढुङ्गा उठाउनु होइन, एउटा काम गर्नु, पाइप तान्नु भनेको त एउटा गौरव कुरो हो नि त। त्यसले गर्दा सबैजना भ्याए पनि कन्टिन्यू नभए पनि कहिलेकाहीँ चाहिँ आइदिनु हुन अनुरोध गर्दछु। किनभने यो एउटा हाम्रो श्रम पिता देश र जनताको लागि कति दुःख गर्नुहुन्छ बिचरा, बिहानदेखि बेलुकीसम्म कतिखेर खानुहुन्छ के गर्नुहुन्छ थाहा हुँदैन। उहाँको बडी हेरेर त मलाई लाग्छ सायद ढुङ्गा र माटोको हो कि जस्तो लाग्छ क्या। उहाँ कस्तो स्ट्रङ बडी छ, कहिले थाकेको पनि देख्दिनँ म।
बिमार पनि सुनिँदैन।
उहाँ बिमार पनि हुनुहुन्न, कतिखेर सुत्नुहुन्छ 11 बजीतिर हेऱ्यो भने उहाँले स्ट्याटस लेखिरहेको हुन्छ, भोलि यो गर्नुपर्छ पर्सि यो गर्नुपर्छ भनेर। 3, 3:30तिर पनि हेऱ्यो भने स्ट्याटस लेखिराख्नु भएको हुन्छ, उहाँ कतिखेर रेस्ट गर्नुहुन्छ। अनि यस्तो मान्छेलाई चाहिँ त्यही भएर हामीले सबैले साथ दिनुपर्छ र दिने पनि रहेछौँ र दिनुपर्छ भन्ने मेरो चाहिँ यो उहाँ सबैमा मेरो आह्वान छ। अब लगभग सायद अब चुनाव पनि 84मा सायद उहाँले पार्टी पनि खोल्नुहुन्छ होला। यो पार्टीमा पनि सबैले सकेसम्म साथ सपोर्ट गरौँ होइन। हुन त हामी यहाँ फौजी मान्छे, त्यतिसम्म पोलिटिक्समा चाहिँ खासै थाहा हुँदैन र पनि उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई यति चाहिँ थाहा छ र यसमा पनि उहाँ हामी सबैले समर्थन गरिदिउँ न हुन भनेर सबैलाई अनुरोध गर्दछु। हस्,
यो सबै भइरहेछ होइन। अब यसलाई तपाईँहरू निरन्तर यो पाइप जोडिन्जाल चाहिँ आउने भन्नुहुँदैछ, यसमा अनि सबै भुपूहरू आउनुहुन्छ होला।
ज्यू। भुपू भन्दा पनि यसो गर्छौँ हामी, इन्टरचेन्ज गर्छौँ होइन। आज जस्तो अब को आयो त्यो आउँदैन, भोलि अर्को आउँछ होइन, त्यसरी इन्टरचेन्ज गर्ने पऱ्यो।
ए
अब म श्रमदानको दिन नभएर अब म चाहिँ कम्पलसरी आउनु जरुरी नै छ होइन।
श्रमदानको दिन नभएर चाहिँ
अब मेरो चाहिँ ह्यान्डल गर्नु ब्रिफिङहरू अरूहरू हुन त हाम्रो एउटा एकजना सुबेदार मेजर हनेर कप्तान साहब लिडर चाहिँ हो, तर यहाँको लाइजन होइन जो पनि राख्नुपर्ने चाहिँ मेरो जिम्मेवारी छ।
सबै तपाईँले ह्यान्डल गर्दै हुनुहुन्छ, ब्रिफिङ गर्ने नै
त्यसले गर्दा म चाहिँ आउनै पर्छ, कम्पलसरी आउनै पर्छ। अनि उहाँहरू साहबहरू चाहिँ अब बिचमा ग्याप राखेर रोटेसनमा आउँदा हुन्छ, श्रमदान छोडेर बाँकी टाइममा चाहिँ त्यसरी रोटेसन गर्ने।
के कसो भन्ने चाहिँ तपाईँले हेरचाह गर्ने।
हजुर, त्यो चाहिँ हेरचाह गर्नु पऱ्यो, के हुँदैछ कसो हुँदैछ होइन।
दाइ हामी अघि मुहान पनि पुग्यौँ, त्यहाँसम्म पाइप लग्नु भएको रहेछ होइन, हिजो पानीमा होइन?
हिजो लगेको, हिजो पानीमा हिजो लगेर साथीहरूको अलिअलि घुँडातिर चोट पनि लाग्यो होला, मेरो पनि अलिकति लागेको थियो तर ठिक भयो। हिजो पानीमा चिप्लिनु त्यति ठुलो पाइप हामीले पुऱ्यायौँ हिजो बोकेरै माथि।
अन्त
अनि त्यतिखेर सबैले तपाईँहरूलाई खोजेको पानी परेको सबै जानुभएछ होइन।
हजुर
अनि त्यो पाइप हिजो ठुलो पाइप पनि पुऱ्यायौँ हामीले 12-13 जनाले बोकेर। अनि आज पनि यो सानो पनि लाँदैछौँ। अब यो कतिवटा बन्छ त्यो चाहिँ अब लगभग हामी 4 बजीसम्म चाहिँ ओसार्छौँ नै, अब कति बन्छ। र
त्यहाँ पुगिन्जेल चाहिँ यो सबै लाने हो दाइ?
हजुर लाने यो 3 लेयर,
यहीँदेखि 3 लेयर हो मुहानसम्म नै?
हजुर हजुर यहाँदेखि नै मुहानसम्म 3 लेयर हो। सायद बढ्नु पनि सक्छ, अघि तर्क सर्क भनाइअनुसार चाहिँ भए बढ्नु पनि सक्छ। यतिले पानीको पावर नपुगेर सायद 3 भन्दा यो 3 लेयर भयो, अर्को ठुलो 1 लेयर लगभग 6 पनि हुनसक्छ भन्ने खालको कुरो चाहिँ गर्नुहुँदै थियो।
6 जति भन्दै हुनुहुन्थ्यो है तर्क सरले। यो सानो सानो भएर अरे होइन दाइ?
सानो सानो अहिले चाहिँ 3 लेयर चाहिँ भन्नुभयो, हुनसक्छ भने 6 पनि हुनसक्छ चाहिँ भन्नु चाहिँ भएको छ होइन। अहिले फाइनल चाहिँ दिनुभएको छैन, तर अब पानीको फोर्सको के हुन्छ त्यो हिसाबले चाहिँ उहाँले त्यो भन्नुभएको छ। सायद 3 लेयरभन्दा चाहिँ 6 लेयरसम्म पनि हुनसक्छ भन्ने एउटा अनुमान चाहिँ गरिएको छ। अहिले फाइनल चाहिँ उहाँले पनि गर्नुभएको छैन, पानीको फोर्सले कति भ्याउँछ त्यो हिसाबले। अब मेन त फेरि पानी कम लियो भने हाम्रो फुट्ने पनि हुन्छ।
सुत्ने पनि हुन्छ।
अब माथिबाट ठुलो लगाएर सानोमा लगायो भने सानो पाइप फुट्ने पनि हुन्छ होइन। सानो पानी लिएर हामीले फेरि यो प्रोजेक्ट चलेन भने पनि काम भएन होइन।
यत्रो दुःख गरेको
जसरी यत्रो दुःख गरेको त्यसले गर्दा यो प्रोजेक्ट त जसरी पनि हामीले चलाउनु त पऱ्यो नि त होइन।
हो।
यो चल्ने खालको पानी चाहिँ हामी ल्याउने कोसिस चाहिँ एकदम निरन्तरताको साथमा लागिरहेको छौँ होइन। अनि सायद अब लगभग निकै नै काम गरिसक्यौँ। अब मेन हाम्रै पाइपको रह्यो, अब जाली पनि सायद भोलि नभए पनि सन्डेसम्ममा लिएर हामी मन्डेदेखि चाहिँ जाली पनि बन्छौँ होइन। माथि मुहानको लागि 21 थान जाली लाउनु पर्ने छ। त्यो जाली पनि हामी अब मन्डेदेखि चाहिँ त्यो जाली पनि बन्न थाल्छौँ माथि।
त्यो जालीले चाहिँ के दाइ मुहानलाई वरिपरि छेक्ने कि
मुहानलाई वरिपरि छेकेर ग्याबिङ लगाएर पानी चाहिँ छेकेर यता ल्याउने, ग्याबिङ लगाएर
तल बग्दै गरेकोलाई छेक्नु हुने?
बग्दै गरेकोलाई छेक्ने।
बग्दै गरेकोलाई हजुर।
जहाँ अहिले हामीले पाइप राखेको छौँ नि त्यसको मुनि सिधा त्यो चट्टानहरू छ, ढुङ्गाहरू, त्यो हो, त्यो नभत्किने खालको, त्यसकै लेभलमा चाहिँ जाली राखेर चाहिँ ल्याउने भन्ने निर्णय भएको छ। अब यो मन्डेदेखि हामी जाली चाहिँ बन्छौँ, जाली पनि बन्छौँ र त्यतिखेर सायद त्यो पनि थुन्नु पनि थाल्छौँ, अलिकति मुनि समाउँछौँ पनि। 21 थान लाग्छ जाली भनेर अघि इन्जिनियरले नापेर हामीलाई लेखाइसकेको छ। त्यो जालीको लागि पनि म अब त्यहाँ सम्पर्क गर्नु पऱ्यो, तिनीहरूको लागि पनि झर्नु पर्ने।
जाली चाहिँ कहाँ सम्पर्क गर्नुहुन्छ दाइ?
तल नगरपालिकामा, नगरपालिका सबै नगरपालिका, यो पनि नगरपालिका, जति पनि सामानहरू जो चाहिन्छ नगरपालिकासँगै सम्पर्क हो हाम्रो चाहिँ।
किनकि पाइप त ए नगरपालिकामै हो। हजुर।
अब तर नगरपालिका भनेर पनि भएन, आफ्नो आफ्नो फाँट हुन्छ होइन। कोही पाइपपट्टिको हुन्छ होइन, कोही यो इन्जिनियरपट्टिको के अरे प्राविधिक हुन्छ भने कोही प्लम्बरहरू अलग अलग आफ्नो आफ्नो क्या ब्रान्च हुँदो रहेछ। अब एउटैलाई मात्रै भनेर नभएर आफ्नो आफ्नो ब्रान्चको लागि भन्नुपर्ने रहेछ क्या। त्यही भएर म पनि अब कोही कतिजनालाई अब हिजो हेर्नुहोस् यस्तो चाहिएको छ भने त फल्नालाई भन्छ, फल्नालाई खोज्नुको त्यो छैन, फेरि त्यसलाई भन्यो त्यसबादेखि अब फल्नालाई भन्नुहोस् भन्छ होइन। त्यसले गर्दा आफ्नो आफ्नो त्यहाँ अब कोही स्टोर किपर अलग रहेछ, कोही के भन्छ स्वकीय सचिव अलग रहेछ होइन। अनि आफ्नो आफ्नो ब्रान्चले गर्दा चाहिँ अलिकति तलमाथि चाहिँ कुद्नु चाहिँ परिरहेछ होइन। त्यो त ठिकै छ, त्यो त गर्नैपर्छ, जो दिएको जिम्मेवारी हो त्यो निभाइ नै राखिएको छ।
दाइ तपाईँकोमा यति धेरै जिम्मेवारी रहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
है म त एकदम खुसी, मैले भने एकदम प्राउडली, किनभने अर्काको देशमा यत्रो दुःख गरेर आयो अनि आफ्नो देशमा यति गर्नु त म त एकदम गौरव मान्छु। हाँसी हाँसी काम गर्ने हो, मलाई कोही दुःख मन छैन, खुसी छु म होइन।
आफ्नो देश आफ्नो विकास।
आफ्नो देश आफ्नो देश, त्यो पनि आफ्नै धरानमा होइन, यही ठाउँको हामी बसिन्दा हो। अनि त्यसले गर्दा झन् एकदम गौरव लाग्छ यसमा, मलाई यो दुःख मन छैन, एकदम हौसलाको साथ गरिरहेको छु।
ल दाइ धन्यवाद, जानकारी दिनुभयो तपाईँले हामीलाई है।
हस्, धन्यवाद तपाईँलाई पनि, धन्यवाद, धन्यवाद।
हेर्न सक्नुहुन्छ हाम्रो भुपु आर्मीहरूको आज के कस्तो काम भइरहेछ भनेर जानकारी दिइसकेको छु दर्शकबिन। सो सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई हेरिदिनु भएकोमा धन्यवाद। ल आजको लागि यति। आज चाहिँ हाम्रो भुपु आर्मीहरूको चाहिँ पाइप जोड्ने काम मात्रै रहेछ त्यो, अनि हाम्रो भुपु आर्मीहरूले चाहिँ उता असारेर लाँदै हुनुहुन्छ तान्दै। ल दर्शकबिन आजको लागि यति, फेरि अर्को अपडेट लिएर आउने नै छु। त्यतिन्जेलको लागि धन्यवाद सम्पूर्ण दर्शकबिनहरूमा।